यति बेला हामीसँग जेनजी रेभोल्युसन नेपालका सहसंयोजक अर्जुन विक्रम शाही जोडिनु भएको छ। अर्जुनजी, स्वागत छ, नमस्कार।
नमस्कार।
अर्जुनजी, तपाईँहरूको जुन जेनजी रेभोल्युसन सेप्टेम्बर 8 नेपालको लागि एउटा ठुलो इतिहास बन्दै गइरहेको छ। तपाईँहरू निरन्तर वार्तामा पनि हुनुहुन्छ, अलिकति शान्ति भइसकेको एउटा स्थिति पनि छ। आर्मी हेडक्वार्टरमा जङ्गी अड्डामा तपाईँहरू लगायतको जेनजी ग्रुप वा समूह गएर एक किसिमको वार्ता संवाद पनि भयो भन्ने कुरा सुनिएको छ। अहिलेसम्म वार्ता कहाँसम्म पुग्यो, निष्कर्ष के के आइरहेको छ, बताउनुहोस्।
अस्ति हामी हाम्रो मागहरू लामो समयदेखि एउटै मात्र थियो, भ्रष्टाचार निर्मूलीकरण। 2007 सालदेखि भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई जेल हाल्ने, त्यसपछि उहाँहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने भन्ने थियो। त्यो मागलाई शान्तिपूर्ण माग आन्दोलन गर्दै गर्दाखेरि राज्यले जुन दमनकारी भूमिका निर्वाह गरेर हामीले एउटा विश्व इतिहासमा कहिले पनि नभएको, कहिले पनि हुन नसक्ने इतिहास हामीले कायम गरेका छौँ। सम्पूर्ण जेनजी टिमदेखि लगेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस सुखद उपलक्ष्यमा चाहिँ अहिलेको संविधानको कार्यान्वयन भन्दा पनि अहिलेका जेनजीका मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा हामी केन्द्रित थियौँ। हामी विगत 2 दिनदेखि कन्टिन्यू निरन्तर हाम्रो आर्मी चिफसँग समन्वयमा हुँदै गर्दाखेरि उहाँहरूले पनि सहजीकरण भूमिका निर्वाह गरिराख्नु भएको छ। तर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ अहिलेका राष्ट्रपतिलाई चाहिँ राजीनामा नदिन भनेर कन्टिन्यू दबाब दिइरहेको भन्ने कुराहरू एकदम स्पष्ट आएको छ। हाम्रो अहिलेको हजुर
अब तपाईँहरूको जस्तो आर्मी हेडक्वार्टरमा प्रधान सेनापति अशोक राज सिग्देलसँग जुन किसिमको छलफल भयो, तपाईँ पनि छलफलमै हुनुहुन्थ्यो, तपाईँ त्यहाँ देखिनु भएको थियो। यो छलफलमा खास के विषयमा सहमति भएको थियो?
हजुर हजुर
अहिलेसम्म अशोक राज सिग्देलसँग तपाईँहरूको के के कुरा भयो? यो अलिकति लामो समय भइरहेको छ। हिजो रिपोर्टर्स क्लब नेपालमा पनि तपाईँहरूले चाहिँ आफ्ना धारणाहरू राख्दै हुनुहुन्थ्यो। तपाईँहरूको आखिर केमा सहमति जुटिरहेको छ? जस्तो संसद विघटन गर्ने कुरामा जेनजीहरू चाहिँ एग्री छन् भन्ने विषय पनि जो आएको छ। अब यसै संविधान मार्फत चाहिँ निचोड खोज्नुपर्छ भन्ने विषय पनि आएको छ। तपाईँहरूको खास माग चाहिँ के हो?
हाम्रो अहिलेको टोटल्ली माग भनेको धारा 76 निलम्बन, धारा 76 निलम्बन गर्ने भन्ने कुरा छ सबैभन्दा पहिलो चाहिँ। अनि त्यसपछि त्यसलाई चाहिँ धारा 2 मा गएर धारा 2 लाई चाहिँ इभोक गर्ने, नेपाली जनता सार्वभौम सत्ता, नेपाली जनताको सार्वभौम सत्ताको अधिकार जनतामा निहित भन्ने अधिकारलाई इभोक गर्ने भन्ने छ हाम्रो दुईटामा। अनि तत्काल चाहिँ अन्तरिम सरकारको गठन गरेर राष्ट्रपतिको राजीनामा माग्ने भन्ने कुरा मात्रै हो हाम्रो यति हो। यसमा चाहिँ यो राष्ट्रपतिको राजीनामाको विषयमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ असहमति भएको भन्ने कुराहरूको निरन्तर दबाब चाहिँ अशोक राज सिग्देललाई आएको कारणले उहाँहरूले सहमतिमा गर्नमा चाहिँ ढिला भएको भन्ने कुराहरूको गम्भीर ध्यान आकर्षण भएको छ हामीलाई।
जस्तो गैराती पनि मलाई लाग्छ शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग एक किसिमको वार्ता सफल भयो र प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नै अगाडि सार्ने, अन्तरिम सरकारको प्रधानमन्त्री भन्ने कुरामा सहमति जुट्यो भन्ने केही समाचारहरू बाहिर आएका छन्। यसमा तपाईँको ऐक्यबद्धता हो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरामा?
वर्तमान परिस्थितिको अहिलेको सङ्कटकालीन अवस्थामा चाहिँ हामीलाई अभिभावकको आवश्यकता हुँदै गर्दाखेरि अहिलेको सङ्कट मोचन गर्न सक्ने व्यक्ति भनेको सुशीला कार्की नै हो भनेर हाम्रो आधिकारिक जेनजी रिभोल्युसन नेपालको अफिसियल वेबसाइटबाट पनि हिजो राति 12 बजे विज्ञप्ति निकालिसकेका छौँ। सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकारको गठन गर्ने भन्ने कुरामा हाम्रो एकजुट भएको।
तपाईँहरूले कसलाई केही अरू कुराकानी गरिराख्नु भएको थियो, फोनमा समेत कुराकानी गरिराख्नु भएको थियो राति 12 बजेसम्म, मलाई लाग्छ 11 बजेसम्म चाहिँ सुशीला कार्कीको नाममा सहमति जुटाउन भनिराख्नु भएको थियो। तपाईँहरूको दबाब कसलाई थियो शाहीजी?
हाम्रो दबाब चाहिँ अहिले निरन्तर नेपाली सेनाका प्रमुख अशोक राज सिग्देल र राष्ट्रपतिसँग हो। हाम्रो एउटा मात्रै हिजो रातिको एउटा अन्तिम निष्कर्ष के निस्केको थियो भन्दाखेरि दुई दिन भइसक्दा पनि अशोक राज सिग्देलको समन्वयमा चाहिँ राष्ट्रपतिलाई नभेटाएको विषयमा चाहिँ गम्भीर आपत्ति जनाएका थिए हाम्रा जेनजी ग्रुपका प्रत्येक लिडरहरूले। त्यसको समन्वय गर्दै हिजो राति नै राति 12 बजे के भएको थियो भन्दाखेरि तपाईँको राष्ट्रपतिलाई चाहिँ तत्काल राजीनामा नदिएसम्म हामीले फेरि आन्दोलन चर्काउने भन्ने निर्णय भएको छ।
भनेपछि राष्ट्रपतिले अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई अगाडि सारेर सुशीला कार्कीले अन्तरिम सरकार गठन गर्ने, नागरिक सरकार गठन गर्ने र त्यसपछि राष्ट्रपतिको राजीनामा तपाईँहरूको प्रमुख एजेन्डा रह्यो, होइन?
हजुर, दुईटा मात्रै एजेन्डा। हजुर,
अनि संसद प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्नेमा तपाईँहरूको सबैको एक ऐक्यबद्धता हो?
एकबद्धता हामी पहिलेदेखि नै एकबद्धता डे वानबाट नै।
छैन। अहिलेको यो लोकतन्त्र प्रजातन्त्रलाई चाहिँ ढाल्न मिल्दैन, लोकतन्त्रलाई चाहिँ धुलिसात पार्न मिल्दैन भन्ने खालको एक किसिमको अर्को पनि आवाज उठिरहेको छ।
अहिलेको परिस्थितिमा जुन दुई दिनको क्रान्तिले हामीले एउटा हामी तपाईँको प्रतिस्पर्धात्मक अवस्थामा भन्दा पनि हामीले जितिसकेको अवस्थामा चाहिँ हामीले भनेअनुसारको, जेनजी ग्रुपले भनेअनुसारको, जेनजी ग्रुपले लिडरसिप दिएको अवस्थामा चाहिँ जेनजी ग्रुपको नेतृत्वमा चाहिँ लिडरसिप हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकमत छौँ।
भनेपछि राष्ट्रपतिले राजीनामा दिइसकेपछि राष्ट्रपतिको ठाउँमा को बस्ने के हुने भन्ने खालको अर्को अन्यौलता पनि छ।
त्यसको विषयमा समन्वय भइरहेको छ, त्यसको तत्काल निष्कर्ष निस्किहाल्छ, त्यो ठुलो विषय रहेन। अहिलेको प्रमुख मुद्दा भनेको अन्तरिम सरकारको गठन, धारा 76 निलम्बन, धारा 2 युवक, राष्ट्रपतिको राजीनामा।
भनेपछि राज संस्था पुनर्स्थापना गर्ने कुरामा पनि तपाईँहरू तयार हुनुहुन्छ?
हाम्रो त्यस्तो केही पनि छैन। अहिले हाम्रो पुरानो जुन व्यवस्थाका हिमायतीहरूलाई ल्याउने, अगाडि सार्ने भन्ने कुराहरू, त्यो ककटेल टाइपको व्यवस्था बनाउने, फेरि त्यही व्यवस्थामा रुमलिने भन्ने हाम्रो केही पनि छैन। हामी विशुद्ध हामीले अस्तिदेखि नै समन्वय गरिरहेको थियौँ। सुशीला कार्की हुनु भएन भने, अहिलेको अन्तरिम सरकारको प्रमुख उहाँ मान्न भएन भने अहिले हामीले अन्डर 28 भित्रबाट नै नेतृत्व छान्ने भन्ने सहमति जुटाएका थियौँ। सायद त्यो भएन भने यो चाहिँ हुन्छ।
जस्तो तपाईँहरूको डिस्कोर्डमा जुन जेनजी ग्रुपहरूको समूहहरूको छलफल देखिएको थियो, त्यहाँ पनि तपाईँहरूले मत सर्वेक्षण गर्दाखेरि सुशीला कार्की नै अग्रपङ्क्तिमा देखिनु भएको थियो हामीले हेर्दा पनि। तर पछि सुशीला कार्की कुनै पनि हालतमा हुँदैन, हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने एकातिर आयो, त्यसपछि बालेन शाहलाई सपोर्ट गर्नुपर्छ भन्ने ग्रुप अर्कोतिर आयो। यो जेनजीहरू बिचको मत भिन्नता, मत विभाजन किन अर्जुन शाहीजी?
होइन, हामीले लामो समयदेखि अशोक राज सिग्देलज्यूसँग कन्टिन्यू वार्ता गर्दै गर्दाखेरि हामीले सम्भवतः 5वटा नामहरू सिफारिस गरेका थियौँ। पहिलो नम्बरमा बालेन शाह, दोस्रो नम्बरमा हर्क साम्पाङ, तेस्रो नम्बरमा हाम्रो कुलमान घिसिङ, चौथो नम्बरमा सुशीला कार्की, पाँचौँ नम्बरमा सन्दुक रुइत। हामीले निरन्तर सम्पर्कमा ल्याउँदै गर्दा पनि उहाँहरू कसैको पनि फोन उठेन। निरन्तर 2 दिनदेखि हाम्रा थुप्रै साथीहरूले फोन गर्नुभयो। फोन गर्दै गर्दा पनि उहाँहरू नउठाइसकेपछि सुशीला कार्कीले तपाईँहरूको नेतृत्व गर्दै तपाईँहरूको पूर्ण साथ सहयोगमा चाहिँ म नेतृत्व लिन तयार छु, अहिलेको वर्तमान परिस्थितिलाई निहाल्दै गर्दा भनेर चाहिँ भन्दै गर्दाखेरि हामीले नेतृत्व सुम्पिन तयार भएको हौँ। हाम्रो गाइडलाइन्समा, हाम्रो लिडरसिपमा, उहाँको अभिभावकत्वमा हामी अगाडि बढ्ने भनेर निष्कर्ष भएको।
एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँहरू जेनजी समूह बीच चाहिँ युवा पुस्ता बीच मत भिन्नता छ, मत मतान्तरहरू छन्। जस्तो जङ्गी अड्डामा पनि हिजैको दृश्य हेर्दाखेरि कुटपिट कुटाकुट भएको दृश्य पनि हामीले देख्यौँ भन्दा तपाईँहरूको यो रेभुलेसन यति चाँडै 27 घन्टामा यो परिवर्तन हुन्छ र यसको इम्प्याक्ट यस्तो पर्छ भनेर अगाडि नै छलफल भइसकेको थिएन। जब आयो राति तब के ताती भने जस्तो तपाईँहरूले चाहिँ यो आइसके पछाडि चाहिँ डिसिजन गर्न पनि तपाईँहरूलाई धेरै सङ्कट पैदा भएको हो।
होइन, त्यस्तो भन्न मिल्दैन। 2 दिनमा एक्कासी आएको क्रान्ति होइन, यो लामो समयदेखिको निरन्तर सङ्घर्ष, निरन्तर छलफल, सबै कुराहरूको समन्वय गरिसकेपछि निस्किएको यो सङ्घर्ष हो। यो बलिदानपूर्ण सङ्घर्षलाई चाहिँ त्यति हल्का रूपमा लिनुभयो भने, कुनै पनि अराजक तत्त्वले लियो भने यसको परिणाम फेरि गम्भीर हुन्छ, फेरि जेनजी ग्रुपहरू सडकमा आउँछ। त्यसो भएको कारणले अहिले जङ्गी अड्डामा अहिले विभिन्न समयमा विभिन्न ठाउँमा भइरहेका अराजक तत्त्वहरूको जिम्मा जेनजी समूहले लिँदैन। त्यसमा कोही पनि जेनजी चाहिँ आधिकारिकता पुष्टि गरेका छैनौँ। यदि उहाँहरूको पृष्ठता आधिकारिक ढङ्गले भयो भने हामीले संवाद र छलफलको तर्फबाट हाम्रो समूहमा जोड्ने भनेर हामीले निष्कर्ष निकालेका छौँ।
अन्तमा धेरै राजनैतिक दलहरूका विज्ञप्तिहरू पनि आइरहेका छन्। मलाई लाग्छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि शिवपुरीबाट भन्दै एउटा विज्ञप्ति आएको देखियो र नेपाली कङ्ग्रेस लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायतहरूले पनि प्रतिनिधि सभा विघटन गर्नुहुन्न भनेर एक लाइनमा उभिएका छन्। तपाईँहरूले जुनसुकै हालतमा प्रतिनिधि सभा विघटन हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। भोलि राजनैतिक दलकै सङ्गठित कार्यकर्ताहरू, सङ्गठित त्यो जमात चाहिँ यदि सडकमा आउने स्थिति आयो भने तपाईँहरूले आफ्नो अडान लिनुभयो र उनीहरूले आफ्नो अडान लिनुभयो भने लाखौँ सडकमा आउने स्थिति आयो भने देश त रणभूमि रणमैदान बन्ने भयो नि शाहीजी।
हाम्रो स्पष्ट अडान के हो भन्दाखेरि हामीले जितिसकेको अवस्थामा चाहिँ उहाँहरूले वार्ता गर्ने, वार्ताको टेबलमा आएर संवाद गर्ने भन्ने कुराहरू लामो समयदेखि भइरहेको थियो। उहाँहरू निरन्तर कोही पनि राजनीतिक दलका व्यक्तिहरू संवादमा नआइसकेपछि हामीले जितिसकेको अवस्थामा 100% देशका सिस्टमहरूलाई नै क्याप्चर गरिसकेपछि अरूको कुराहरूलाई एड्रेस गर्ने कुराहरू हाम्रो मातहतमा आउने कुरा हो। त्यो हाम्रो जेनजी समूहले, जेनजीको एउटा टिमले, जेनजीको लिडरसिपले उहाँहरूलाई दिने त्यो अधिकार दिने नदिने हामीले चाहिँ आगामी दिनहरूमा हामीले छलफल गरेर निष्कर्ष निकाल्नेछौँ।
देशका विभिन्न भौतिक पूर्वाधारहरूमा क्षति पुगेको छ। सिंहदरबार जस्तो नेपालीहरूको शान मान महिमा ध्वस्त भएको छ। त्यसै गरी सङ्घीय संसद भवन लगायतका घरहरू ध्वस्त भएका छन्। पछुतो छ अहिले तपाईँहरूलाई?
पक्कै पनि सजिलो छैन। हामी लामो समयदेखि निरन्तर एउटै कुरा भन्दै आएको थियौँ, शान्तिपूर्ण आन्दोलन। शान्तिपूर्ण आन्दोलनको बेला जुन घुसपेट भएको छ, तपाईँको 8 गते तपाईँको 2 बजे पछाडि जुन सिंहदरबार जलाउने काम गरियो, सर्वोच्च अदालत राज्यका निकै गम्भीर महत्त्वपूर्ण संरचनाहरू जलाउने काम गरियो, त्यसमा जेनजी ग्रुप, जेनजी रिभोल्युसन नेपालको आधिकारिक तपाईँको वक्तव्य मार्फत हिजो पनि भनिएको छ, हाम्रो त्यसमा कुनै पनि संलग्नता छैन। घुसपेटीहरूको निरन्तर छानबिन र छलफल र उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हाम्रो टिमले चाहिँ निष्कर्ष र विज्ञप्ति निकालेको छ। हाम्रो त्यसमा कुनै संलग्नता छैन।
अर्जुन शाहीजी, म तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।